पुतली तथा अन्य किराहरू बत्तीको वरिपरि किन घुम्छन् र आकर्षित भए जस्तो देखिन्छन् भन्ने कुरा अनुसन्धान गर्ने क्रममा चाहिँ सुरुमा केही मान्यताहरू अगाडि सारियो। पहिलो थियो, उज्यालो जहाँबाट आइरहेको छ त्यसले अवरोधरहित मार्गको सङ्केत गर्ने भएकाले किराहरू बत्तीतर्फ उड्छन् कि भन्ने मान्यता राखियो, तर यो सत्य भएन, किनकि सूर्य तथा चन्द्रमातर्फ किराहरू उडेको पाइँदैन। अर्को मान्यता चाहिँ चन्द्रमालाई बाटो पहिल्याउने माध्यमको रूपमा प्रयोग गर्ने र बत्तीलाई चन्द्रमा भनेर झुकिने हो कि भन्ने मान्यता राखियो। यो पनि साबित हुन सकेन, किनभने चन्द्रमालाई आधार मानेर किराहरू त गोलो मार्गमा त उड्दैनन्, तर चन्द्रमाकै ठुलो भूमिका चाहिँ छ यसको किराहरूको यो व्यवहारप्रति। यसको हामी पछि कुरा गर्ने नै छौँ। अनि अर्को मान्यता राखियो, बत्तीको न्यानोपनाको लागि किराहरू आउने मान्यता राखियो, तर न्यानोपना नहुने आधुनिक बत्तीमा पनि किराहरू आकर्षित भएकोले यो मान्यतालाई पनि आधिकारिकता पाउन सकेन। अर्को मान्यता चाहिँ बत्तीको उज्यालोपनाले किराहरू क्षणिक रूपमा अन्धो हुन्छन् भन्ने कुरा अगाडि सारियो र यसैले गर्दा वरिपरि घुम्छन् भन्ने मान्यता राखियो, तर यसले पनि यथेष्ट प्रमाण दिन सकेन। र किराहरूको यस्तो व्यवहार बुझ्न हेतु विभिन्न रङका बत्तीहरू बालियो र ती प्रत्येक रङ अनुसार किराहरूले कस्तो प्रतिक्रिया देखाउँछन् भनेर बुझ्ने क्रममा सुरुमा सेतो बत्ती बालियो। सेतो बत्ती बाल्दा यसको वरिपरि किराहरू निकै नै झुम्मिएको देखियो। यसको बारेमा केन्द्रित रहेर हामी पछि कुरा गर्ने नै छौँ। अनि अर्कोचोटि निलो बत्ती बलियो। निलो बत्ती झन् किराहरूको चुम्बक जस्तै देखियो, किनकि किराहरू अल्ट्राभायोलेट लाइट पत्ता लगाउन सक्छन्। किराहरूको यो क्षमताले गर्दा फुलमा हुने अल्ट्राभायोलेट लाइटको मार्किङ पत्ता लगाई त्यसमा हुने रस खाने गर्दछन्। किराहरू नियन्त्रणकै लागि चाहिँ घर बाहिर निलो बत्ती युक्त बक्स ज्यापर भन्ने हुन्छ एउटा इलेक्ट्रिक इन्स्ट्रुमेन्ट, त्यो राखिन्छ र किराहरू त्यसमा आकर्षित हुन्छन् र झड्का लागेर मर्छन्। अब अर्को अनुसन्धानको लागि करिब करिब 9000 किराहरूलाई विभिन्न रङका बत्तीको सामु ल्याउँदा पहेँलो तथा न्यानो बत्तीप्रति किराहरूले कुनै प्रतिक्रिया जनाएनन्। यसबाट न्यानोपनाको लागि बत्तीमा किराहरू आउने कुरा पनि असत्य साबित भयो। अब अनुसन्धानको लागि स्लोमो क्याप्चर गर्न सक्ने क्यामेराहरूको प्रयोग गरियो, जसले किराहरूको गतिविधि स्पष्ट रूपमा बुझ्न सकिन्छ। यहाँ धेरैवटा क्यामेरा राखियो र बत्ती पनि कुनै एकपटक झुन्ड्याएर तलतिर फर्काएर राखियो र अर्कोचोटि चाहिँ भुइँबाट माथितिर फर्काएर राखियो। अब के कुरा स्पष्ट भयो भने किराहरू बत्तीलाई ताकिरहेका रहेनछन्, तिनीहरू बस सिधा मात्र उड्न खोजिरहेका छन्। तर भइदियो के भने किराहरू नचाहँदा नचाहँदै बत्तीको वरिपरि घुमिरहे। चाखलाग्दो कुरा यहाँनिर के छ भने यो बत्तीको वरिपरि घुम्ने उनीहरूको चाहना नभई यो इन्स्टिङटिभ बिहेभियर हो। यो चाहिँ किराको उत्पत्तिदेखि नै विकसित भएको व्यवहार हो। प्रकाशको स्रोतपट्टि आफ्नो ढाड फर्काई उड्ने यो व्यवहारलाई डर्सल लाइट रेस्पोन्स भनिन्छ। यो त्यस्तो खालको प्रतिक्रिया हो जसले किरालाई उडानको क्रममा प्रकाशको स्रोतको आधारमा आफ्नो दिशा परिवर्तन गराउँछ र यो खालको व्यवहार माछामा पनि रहेको देख्न सकिन्छ। किराको उत्पत्तिदेखि नै प्रकाशका स्रोतहरूमा सूर्य र चन्द्रमा मात्र थिए र यो व्यवहार किराको एक ठाउँबाट अर्को स्थानमा उड्ने तथा सम्पूर्ण उडान सम्बन्धी गतिविधिमा हाम्रो लागि आँखा जति नै महत्त्वपूर्ण रह्यो। तर केही हजार वर्षभन्दा पहिलेदेखि जब मानिसको सभ्यता विकसित हुँदै गयो र सुरुमा प्रकाशको स्रोतको रूपमा आगो र वैज्ञानिक विकासपछि अन्य प्रकाशका स्रोतहरूको विकास भयो र किराहरू समस्यामा पर्न थाले। यो बताइन्छ कि किराहरूलाई यो ज्ञात हुँदैन कि उनीहरू एकै ठाउँमा घुमिरहेका छन्। उनीहरूको लागि उनीहरू त गन्तव्यतर्फ अगाडि नै बढिरहेका छन्। यो करिब 500 भन्दा बढी किराहरूको उडानलाई स्लोमो क्यामेराको माध्यमबाट हेरी निष्कर्षमा पुगेको हो। प्रकाशको स्रोत कुन अवस्थामा राखिएको छ भन्नाले कुन पोजिसनमा राखिएको छ भन्ने कुराले पनि ठुलो भिन्नता ल्याउने रहेछ। यदि बत्ती झुन्ड्याइएको अवस्थामा छ भने किराले सर्कल गर्ने भए र यदि बत्ती तलबाट माथि फर्काइएको छ भने चाहिँ इन्स्टिङटिभ बिहेभियरका कारण डर्सल लाइट रेस्पोन्स देखाउँछ, जसले गर्दा ढाड बत्तीतर्फ फर्काई उडान गर्दा भुइँमा धेरै बजारिन्छन्। अब हामीलाई किराहरूप्रति चाहिँ केही दया भावना जाग्न सक्छ, किनभने हामी अब स्पष्ट भयौँ कि यो किराहरूले नै चाहेर भइरहेको छैन त्यो, उनीहरू त बस आफ्नो गन्तव्यमा पुग्न खोजिरहेका छन्। अनि किराहरू बत्तीसँग आकर्षित हुने होइन रहेछन्, उनीहरू त एक ठाउँबाट अर्को ठाउँमा अथवा भनौँ आफ्नो गन्तव्यमा पुग्न मात्र खोजिरहेका छन्। भइदियो के भने डर्सल लाइट रेस्पोन्सका कारण उनीहरू नचाहँदा नचाहँदै बत्तीको वरिपरि घुमिरहन्छन्।
र यो तबसम्म चलिरहन्छ जबसम्म बाहिरी कुनै तत्त्व जस्तै हावा अथवा अन्य कुनै कारणले गर्दाखेरि उनीहरू त्यो बत्तीको सामुन्नेबाट पर धकेलिन्छन्। तब त्यो नहुन्जेलसम्म चाहिँ बत्तीको वरिपरि घुमि नै रहन्छन् भन्ने तथ्य पत्ता लाग्यो। अब यी व्यवहारलाई अझै स्पष्ट रूपमा बुझ्न त अझै थप वैज्ञानिक अनुसन्धानका आवश्यकता छँदै नै छ।